देश बनाउने सन्दर्भमा हामी सँगै छौँ भनेर कुलमान घिसिङले आफ्नो पेजबाट पोस्ट गरे। अब यो फोटो ठिक छ, दुईजना त मिले हैन। अब तेस्रो व्यक्ति चाहिँ यहाँ मिल्नुपर्ने देखिन्छ। हेर्नु, अब यहाँ रवि लामिछानेको पनि केही हिस्सेदारी हुन्थ्यो भने तब मात्रै देश बन्थ्यो क्या। अब रवि लामिछानेले अर्कै भारत बनाउँछु भने त होइन, चीन बनाउँछु भने त होइन। अब त्यो मान्छे भइदियो भने एउटा सिङ्गो नेपाल बन्थ्यो त। अब तपाईहरुको पनि देशै बनाउने इच्छा, उसको पनि देशै बनाउने इच्छा हो भने त एउटा फ्रेममा आउनु पर्थ्यो नि त। अब जनताले पनि कोलाई हेरुन्, आधा यता आधा उता बाँडिँदा त समस्या हुन्छ नि त। देशै बनाउने हो भने एक ठाउँमा आउनु पर्यो, अरू नै केही भित्री स्वार्थ हो भने छुट्टै जानु पर्यो। त्यही देखिन्छ अहिले त। त्यो फोटोले जित्ने होइन, जनता माझ जाँदाखेरि त एउटा संगठन बनाएर जानु पर्ला, जनतालाई प्रतिनिधित्व चाहिन्छ होला। देश बनाउने अभियानमा हो भने रासोपा पनि सँगै आउन जरुरी देखिन्छ। किन त देश बनाउने सन्दर्भमा वैकल्पिक राजनीति जनताले खोजेको हो। अब यो फोटो त खोज्या होइन, किन भन्नुहुन्छ भने बालेन शाहको पार्टी छैन, स्वतन्त्र व्यक्ति धेरै आयो भने एउटा सिट आउला, त्योभन्दा बढी त हुँदै हुँदैन पार्टी नभयो भने। रासोपा पनि यो फ्रेममा अटाउन जरुरी देखिन्छ। जनताको माग यही हो।